हेलो फ्रेन्ड्स, तपाईहरुलाई थाहा छ अहिले नेपालमा के के भइरहेको छ? एक दिन पनि न्युज छुट्यो भने चाहिँ ओहो के के नै छुट्यो, म कहाँ पुगेँ, म एकदम कुवाको भ्यागुता भएँ कि जस्तो हुन थालेको छ नि आजकल, ख्याल गर्नुभएको छ? अब यो नयाँ सरकार बालेन सरकार आइसके पछाडि त यति धेरै छिटो चेन्ज भइरहेको छ हैन, कुराहरू यति छिटो एक दिन मात्रै पनि मिस भयो भने हामी त धेरै पछाडि भयौँ जस्तो फिल हुन थालेको छ नि है। तपाईहरुलाई हुन्छ कि हुन्न हैन? त्यस्तै भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। गृहमन्त्री सुदन गुरुङ आइसके पछाडि चाहिँ यति धेरै बिचौलियाहरू जेल गए हैन, नेताहरू त्यस्तै जेल पसे। त्यस्तै अब लास्टमा के भयो, 26 दिनमा सुदन गुरुङ आफै पदबाट रिजाइन भएर गए। त्यसपछि पनि यो नयाँ नयाँ जुन न्युजहरू एकदम हट हट टपिकहरू चाहिँ आउन चाहिँ छोडेको छैन। अब आजको न्युज नयाँ मैले तिनवटा कुरा भन्छु आज चाहिँ हैन, नयाँ तिनवटा आजको दिनमा चाहिँ के छ त एकदम जल्दो बल्दो टपिक भन्दा चाहिँ आज तपाईहरुलाई ख्याल गर्नुभयो होला, 3-4 दिन अगाडिदेखि नै हामीले सुनिरहेको हो, केराको मूल्य अत्याधिक बढेको छ। यति गाह्रो भइरहेछ, हामीले दिनदिनै केरा खाने मान्छेले पनि अहिले चाहिँ केरा किन्न सकेको छैनौँ। दर्जनकै 350 रुपियाँ कहाँबाट ल्याउने? 350 एक दर्जन 2 दिन 3 दिनमा त सकिहाल्छ हैन। मिडल क्लास फ्यामिलीलाई त धेरै गाह्रो हुने भयो नि त यसरी। यो महँगी चाहिँ साह्रै बढ्यो। केराकै मूल्य अब एक दर्जनमै 350 भनेपछि चाहिँ उपभोक्तालाई धेरै गाह्रो भयो है। अब मिडल क्लासलाई त यति गाह्रो छ भने लोवर मिडल क्लासलाई, लोवर क्लासलाई कसरी चाहिँ सस्टेन हुने त? अब यति महँगाई बढिरहेको छ अहिले। त्यस्तै अनि फेरि किसानहरूले पाएको छैन, किसानहरूले 60-70 रुपियाँभन्दा धेरै बिक्री नै भएको छैन किसानहरूकोमा होइन। तर उपभोक्तालाई चाहिँ यति धेरै मार परेको छ, एउटा किसानलाई अर्को उपभोक्तालाई एकदमै धेरै मार परेको छ। अब बिचमा बिचौलियाहरू चाहिँ कसरी यति धेरै, कसरी कहाँबाट के के भइरहेको छ थाहा छैन। एकदमै धेरै बिचौलियाहरूले चाहिँ प्रफिट गेन गरिरहेको छन्। यस विषयमा चाहिँ सरकारले चाहिँ एकदमै निगरानी, अनुगमन, नियमन चाहिँ एकदमै कडा तरिकाले चाहिँ गर्नुपर्ने देखिन्छ होइन। त्यस्तै गरी अर्को टपिक छ एउटा, सुकुम्बासी बस्तीलाई चाहिँ डोजर लगाउने भन्ने अर्को निर्णय भएको छ सरकारको र योजना गरेको छ, माइकिङ गर्दै हिँडिरहेको छ होइन। नेपाल प्रहरीले माइकिङ गर्दै हिँडिरहेको छ, बस्ती खाली गरिदिनुहोस् र हामीलाई सहयोग गर्नुहोस् भनेर अनुरोध पनि गरिरहेको छ, सूचना पनि निकालिरहेको छ। र यसमा तपाईँहरूलाई अर्को एउटा जानकारी के गराउँछु भने निवेदन दिनेमा होइन, हामी वास्तविकमै सुकुम्बासी हो भनेर निवेदन दिने चाहिँ जम्मा 23जना सुकुम्बासीहरू चाहिँ वास्तविक सुकुम्बासी जस्तो अहिलेसम्म देखिएको छ। अनि बाँकी अरू चाहिँ सबै हुकुमबासी, सुकुम्बासी जस्तो भनेको नक्कली सुकुम्बासी जस्तो चाहिँ गरेर बसिरहेको रहेछन्। अनि सरकारले चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर नेपाल प्रहरीले नोटिस पनि जारी गरेको छ। यसमा पनि सरकारले व्यवस्थित गर्नलाई नै होला सायद होइन यस्तो कदम चालेको। र अब उचित व्यवस्थापन गर्ने भन्ने कुरा पनि सुनिएको छ। वास्तविक सुकुम्बासीलाई चाहिँ उचित व्यवस्थापन गर्ने भन्ने, नागार्जुनको पहिला बनाएको बिल्डिङमा चाहिँ लगेर सिफ्ट गर्ने भन्ने कुरा चाहिँ महानगरले गरेको छ रे भन्ने चाहिँ सुन्नुमा आएको छ है। यो पनि एउटा राम्रो विषय भनौँ होइन। अब हामीले हाम्रो काठमाडौँलाई पक्कै पनि अब नयाँ तरिकाले राम्रो सहरमा चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ विश्वस्त हुने एउटा ठाउँ देखिन्छ। अनि वास्तविक पीडितहरूले चाहिँ न्याय पाओस् होइन, उचित व्यवस्थापन होस्, उनीहरू मारमा चाहिँ नपरोस्, त्यो चाहिँ हाम्रो जहिले पनि हामीले सोच्ने भनेको त्यही नै हो होइन। अनि अर्को एउटा के छ भने चाहिँ अर्को हट टपिक भनेको चाहिँ सम्भव सिरोहिया कान्तिपुर मिडियाको एमडीले चाहिँ रिजाइन गर्नुभएछ आफ्नो पोस्टबाट। अब मिडिया पनि आफ्नै हो होइन, एमडी भनेपछि त आफ्नै मिडिया भयो होइन, अनि उहाँको आफ्नै फ्यामिली बिजनेस हो, तर आफ्नै पोस्ट आफ्नै कम्पनीबाट रिजाइन गर्नु भन्ने चाहिँ कस्तो हो? यो कुन तरिकाले चाहिँ तपाईँहरूले बुझ्नु भएको छ? मैले त यो कुरा बुझ्न चाहिँ सकिनँ। यो के भन्न खोजेको, दिन खोजेको सन्देश चाहिँ के हो होइन? आफ्नै पोस्टबाट आफ्नै कम्पनीबाट चाहिँ आफै रिजाइन गर्नु भनेको के फ्यामिलीमा कुरा नमिलेर छुट्टिन खोज्या हो कि होइन, कि गृहमन्त्रीको चाहिँ सुदन गुरुङको भ्रामक समाचार सम्प्रेषण भयो भन्ने कुरा चाहिँ उहाँलाई एमडी हुँदा हुँदै पनि के के न्युज छापिन्छ, के के न्युज उहाँहरूलाई थाहा हुँदैन र थाहा हुनुपर्ने नि, किनभने आफै एमडी भएपछि त उहाँहरूले स्वीकृत दिनुहुन्छ होला नि त यस्तो यस्तो न्युज सम्प्रेषण गर्ने भनेर होइन। त्यो जानकारी नहुने या एकदम नटेर्ने खालको सम्पादकहरू हुन्छ र मिडियामा हुँदैन होला, मलाई त त्यस्तो लाग्दैन। तर के सन्देश दिन खोज्नु भएको हो त्यो चाहिँ मैले बुझिनँ। तपाईँहरूले बुझ्नु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला यदि बुझ्नु भएको छैन भने, होइन भने देखा जाएगा, हेर्दै जाउँ के हुन्छ होइन। सबै नयाँ नयाँ हुँदैछ, जस्ट वेट एन्ड वाच नै हो हामी त होइन। ठिक छ, यस्तै हो आजलाई हट टपिक यति नै। फेरि फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। Bye bye.